वा आशा र विश्वास मात्र राख्ने अवस्था थियो, यसले एउटा नजिर स्थापित गरेको छ।
मनिष झा।
पूर्ण रूपमा मुद्दा नटुङ्गिए पनि हामीले केही आश, केही विश्वास गर्न सक्ने अवस्था एकदम सशक्त भएको छ। त्यसैले गर्दाखेरि अघि नारा लाउँदै गर्दा भने जस्तै नेपाली जनता र न्यायालयप्रति हामी कृतज्ञ छौँ। फेरि पनि पूर्ण रूपमा मुद्दा किनारा लागिसकेको छैन, तर न्यायालय बाँकी छ, न्याय प्रणाली बाँकी छ। राजनीतिक प्रतिशोध जतिकै बलियो गठबन्धन भए पनि केही हुँदैन। न्यायालय निष्पक्ष रूपमा आफ्नो तरिकाले उसले प्रक्रिया अगाडि बढाउँछ भन्ने एउटा कुरा।
साथीहरू, यति बेला तपाईँ हेरिरहनु भएको छ बन्दुक न्युज लाइभ, तर नेटवर्कको समस्याले गर्दाखेरि नेटवर्क आउनुपर्ने भएको छ।
यो मुद्दाको एउटा ठुलो प्याकेज मध्येको पहिलो अंश र सबैभन्दा जटिल अंश यो जिल्लाको मुद्दा थियो, जुनमा केही आशाको किरणहरू जीवित रहेको छ।
यति बेला मनिष झा हुनुहुन्छ।
त्यसैले गर्दा यो नजिरले हामीलाई बाँकी मुद्दाहरूमा पनि सघाउँछ भन्ने प्रति हामी विश्वस्त भएको छौँ, आशावादी भएको छौँ, सकारात्मक भएको छौँ।